मलाई यो प्रोटेस्ट भनेको के हो सर खास?
प्रोटेस्ट भनेको प्रोटेस्ट गरेको के, विरोध गरेको, विरोध।
के को लागि गरिन्छ यो?
प्रोटेस्ट भनेको विरोध हो क्या नेपालीमा। प्रोटेस्ट
होइन, त्यही त, त्यो विरोध कसले गर्न पाउने हो खास?
विरोध अपोनेन्टले,
हार्ने टिमले हो कि खेल्दा खेल्दै गरिन्छ त्यो?
हार्ने टिमले गर्ने हो।
अनि हामी त हारेपछि आइएछ, यो नियम कसरी, कस्तो खाले नियम हो त नि सर?
सेमी फाइनलमा
सेमी फाइनलमा हामीलाई भिडाइदिनु भएको छ, अनि हामी कहिले गएर गर्ने?
हो नि।
अगाडि क्वार्टर फाइनलमा जाने हामी।
तपाईँलाई भने मैले त।
ओइ त्यहाँ बस्नु त, के हो र खेलाडीले यस्तो के भएको अरे?
पोटास हाल्नु।
अर्को खेलाडी हाल्यो है, अर्को खेलाडी हाल्यो होइन वडा लागि।
नवलपरासीको
7 नम्बर है, हामीले चाहिँ त्यो गर्ने हो।
7 नम्बर नवलपुरको खेलाडी हालेको भन्ने शङ्का लाग्छ। हामीले चाहिँ यहाँ पोटास हाल्न गइरहेछौँ है।
होइन, पूर्व चाहियो त्यस्तो खेल्ने, जो पनि आएर खेलिहाल्छ। पूर्व ल्याउनु सकिहाल्छ, नियमअनुसार नियम भएको हो। हामी 28मा त 27।
नियम 7 नम्बरमा छ त, पुरुष टिमको लागि खेलाडी सम्बन्धित वडाको स्थायी बासिन्दा हुनुपर्छ भनेर यहाँ छ त।
त्यही
नागरिकता, जन्मदर्ता, बसाइसराई कम्तीमा 3 महिनाको हुनुपर्छ। नागरिकता, बसाइसराई सबै 3 महिनाको हुनुपर्छ।
निवेदन लेखेर अनि पोटास हालेर बल्ल जाऊँ हामी। पोटासको लागि निवेदन लेख्दैछौँ है।
म्यानेजरले गर्नु
म्यानेजरले।
तिम्रै हो।
ल हामीले चाहिँ यहाँ पोटासको लागि निवेदन लेखिसक्यौँ है।
खिचौँ।
श्रीमान आयोजकज्यू, प्रथम अन्तर वडा उपमेयर कप महिला पुरुष भलिबल प्रतियोगिता 2081 भरतपुर 10 गेस्ट हाउस चौर। विषय प्रोटेस्ट गरिएको बारे। प्रस्तुत विषयमाथि हामी भरतपुर महानगरपालिका अन्तर्गत प्रथम अन्तर वडा कप पुरुषतर्फ भलिबल खेल प्रतियोगितामा नियमअनुसार खेलमा सहभागी भइरहेका छौँ भयौँ। खेलको सेमिफाइनल चरणको प्रतियोगितामा भरतपुर 28 हाम्रो टिमसँग प्रतिस्पर्धा गर्नुहुने भरतपुर 25को टिम नियम विपरीत भरतपुर महानगरपालिकाभन्दा बाहिरको खेलाडी राखी सहभागी गराई खेल सञ्चालन गराइएको शङ्का हुन गएको हुँदा उक्त टिमको जर्सी नम्बर 7को भूपेन्द्र महतोको परिचय खुलाइपाउँ भन्दै आयोजक समितिको नियमअनुसार दस्तुर तिरी खेलाडी प्रमाणीकरण गरिपाउँ भनी यो निवेदन प्रोटेस्टका लागि निवेदन गरिएको छ। निवेदक भनपा 28, खेल म्यानेजर सुरेश कुमार।
ल हामी चाहिँ निवेदन लेखेर
30 मिनटभन्दा अगाडि नै दिएका छौँ है।
हो, त्यो चाहिँ खेल सकिएको 30 मिनटभन्दा अगाडि नै हामीले दिइसकेको छौँ है। हामी जाँदैछौँ यो चाहिँ पोटासको लागि हाल्नको लागि। हामीले यो पोटासको लागि आयोजक टिम प्रथम उपमान।
सर, एउटा निवेदन थियो हाम्रो।
के को निवेदन?
यहाँ एउटा खेलाडीलाई प्रोटेस्ट
सेमीफाइनलमा प्रोटेस्ट लाग्दैन त, जानु सेमीफाइनल।
गेम त हामीलाई थाहै भएन नि, हामी त अरू
हामीलाई त थाहै भएन नि त, हामी त अरूको गेममा त अरूको गेममा हामी गएर प्रोटेस्ट हाल्ने कुरो पनि त भएन नि।
टाइसरी तपाईँले खिचेर लानु पर्दैन फोटो।
होइन, उनीहरूको गेममा
तपाईँहरू के
खेला
हामीले प्रोटेस्ट हाल्न मिल्छ त, हार्ने टिमले होला नि त होइन प्रोटेस्ट गर्ने त नियमअनुसार त।
28 नम्बरको टाइसरी लानु भएको
हामीलाई त को खेलो थाहा नै भएन नि त।
को हुन्छ तपाईँहरू यत्रोजना आउनुहुन्छ, एकजना कोच आउनु न, कोच आउनु, कोच आउनु, टिम म्यानेजर आउनु।
को चाहिँ जानु
अरू वार्ड नम्बर 25मा बस्नु भएको छ उहाँ, चितवन जिल्ला वार्ड नम्बर 25मा बस्नु छ भनेर त्यसरी डकुमेन्ट उहाँको बनाएरै होइन, बनाएर होइन उहाँको त्यसरी क्लियर भएको छ कि उहाँ तपाईँले फोकटमा तपाईँको 2000 जान्छ कि गरिमै गर्नुहोस्, गरिमै गर्नुहोस् है।
होइन, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ।
तपाईँ
अब जितैलाई अगाडि बढाएर लाने सोच हो भने त अब त्यस्तै तरिकाले खेलाइदिनु भएको हुन्थ्यो ओपन भनेर, होइन र?
हजुर।
अब तपाईँहरूले
तर सेमी फाइनलमा कहीँ पनि छैन के सोध्नु।
त्यो त अब हामी सेमी फाइनलमै भिडेपछि त कसो गर्ने त नि?
नियममा छैन नि त, फेरि नियममा उल्लेख गरेको छैन।
अरू टिमसँग हारेर चाहिँ हामी गएर प्रोटेस्ट गर्दा फेरि तपाईँहरूले तपाईँहरू परे हो र भनेर भनिदिनु होला।
टाइसिनेहरू चाहिँ थाहा हुन्छ नि सेमी फाइनलमा कोसँग पर्छ भनेर।
सुन्नु न म्याम, अरू टिमसँग हार्दाखेरि अरू टिमको सट्टा हामीले गएर प्रोटेस्ट गरे भए तपाईँ टिम हारे हो र भनेर तपाईँले भन्नुहुन्थ्यो होला।
भनिदिनु होला त्यो।
त्यो त कुरो घुमाउने कुरो भयो क्या त्यो त।
6 नम्बरमा जतिखेर पनि प्रोटेस्ट गर्न पाइन्छ भनेको छ, खेल सकेको आधी घन्टाभित्र भनेको छ,
मिनटभित्र गर्नुपर्ने छ।
हामीले गरिसकेको छौँ निवेदन।
तर सेमी फाइनल भनेको छैन नि त, उल्लेख गरेको छैन, फाइनल उल्लेख गरेको छैन, त्यो हो नि त।
आधी घन्टाभित्र पुरै पुगेका छौँ हामी त सकेसम्म अध्यक्षज्यू।
यस्तो तपाईँ
सेमी फाइनल भनेको छैन, त्यहाँ के खुलाउनु पर्थ्यो।
तर यहाँ त भरतपुर 28को नाममा बाहिरको मान्छे ल्याएर खेलाउनु भएन, हामीले पनि खेलाइन्न, अब 25ले पनि खेलाउनु भएन भन्ने कुरो।
भएन, त्यही हो।
बनेछ वडाबाट जिल्लाबाट बनेर तपाईँबाट अझै हामीले भन्दा त बढी तपाईँको प्रदेशमा कति हेर्छ, बागमती प्रदेशमा कति हेर्छ भन्नु त?
सम्पूर्ण डकुमेन्ट पेस गरेरै उहाँ खेल्नु भएको छ कि। अनि उहाँको क्लियर भइसक्यो कन्डिसन, तपाईँले हामीसँग विश्वास गर्नु नगर्नु तपाईँको ठाउँमा छ। तर
यो टिमसँगै सेमी फाइनलमा भिडेर हार्नु परेको छ र बल्ल पो हामी त यो नियमअनुसार तपाईँले लेखिदिएको नियमअनुसार 2000 दस्तुर लिएर चाहिँ प्रोटेस्ट गर्न आइरहेको छौँ त सर। पाइयो नि, तपाईँ पनि भलिबलको मान्छे हो होइन,
जतिखेर पऱ्यो त्यतिखेर नै गर्ने, अरू खेल्ने बेला त अरूले गर्छ।
त्यही त। अब उसँग हामी सेमी फाइनलमा भिडेछौँ, सेमी फाइनल गेम भएपछि तपाईँले प्रोटेस्ट गर्न मिल्दैन भन्नुभएको छ। अब हार्ने टिमले हो प्रोटेस्ट गर्ने पनि भन्नुभएको छ सरले फेरि।
अनि के छ
अनि हामी सेमी फाइनलमा उहाँहरूसँग हार्यौँ।
फोटो खिचिसकेपछि टाइसिलमा थाहा हुन्छ त यो टिमसँग हार्नु पर्छ भनेर।
खेलाडी त थाहा हुँदैन नि त।
जित्दै हार्दै हारेको त पहिले सिद्धिगयो त। अब त्यही टिमसँग पऱ्यो, अहिले त हेर्न पाएको पारेन त, अहिले नै कुरा आयो।
हारेसी नै गर्ने होला नि त, तपाईँले नियमै त्यही भन्नुभयो। अब हारेसी सुरक्षाको लागि बचाउको लागि अब हामी त्यो टिमसँग जुधेकै छैनौँ, कसरी प्रोटेस्ट गर्न जाने त नि हामी, होइन र?
पछाडि भनेको छ, कसरी पहिला
नियम चाहिँ पढ्नु त के अरे खेल अगाडि डकुमेन्ट पनि भनेको छ नि त्यहाँ, हेर्नु पढ्नु त।
दर्ता 3 महिना अगाडि नै भएको हुनु पर्यो।
होइन, हजुरहरूलाई किन सर यो उसको सबै चिज छ भने तपाईँहरूले किन यो एक्सेप्ट गर्न किन अप्ठ्यारो मान्ने त नि?
एक्सेप्ट गर्छु भन्नुभयो
होइन र? नियममा त तपाईँहरू आफै चुक्नुभयो त। अनि
पहिले बुझाएको छैन
के चिज छ? अहिले यो समस्या हामीबाट आयो, भोलि अझ ठुलो समस्या आउन सक्ला। तपाईँहरू त नियमबाट त तपाईँहरू आफै चल्नुपर्ने होला नि त सर, होइन र? यो समस्याबाट जोगिनको लागि त अहिले हामीले ल छोडिदिउँ त नि, जेसुकै भयो भनेर हामीले छोडिदिउँ।
नियमको हकमा चाहिँ होइन,
अझ ठुलो समस्या आउन सक्छ नि त।
सेमी फाइनल परेकै छैन त, अनि कसरी गर्छ?
होइन,
तपाईँले कहाँ गर्नु त्यो जबसम्म कागजपत्र ल्याउँदैन तबसम्म खेलाउने खेलाउँदा नखेलाइदियो, त्यहाँ आफूले लिएर आउँथे यताउता। अब छोड्दो भयो, छोडिदियो। अब त्यो कागजपत्र चाहिँ हाम्रो टिमको जो को को खेलेको छ नियम अनुसार त्यो चाहिँ बुझाइदियो, त्यो ल्याइदियो। यदि हाम्रो बाहिरको छ भने उहाँहरूले
गाह्रो गर्छ,
कारवाही गर्नुहुन्छ होइन। उनीहरूको पनि चाहियो, उनीहरूको पनि चाहियो। गेम हारजित भए पनि महिना दिन लगाएर भए पनि उनीहरूलाई कारवाही त गर्नु पर्यो, होइन भने कारवाही त गर्नु पर्यो उनीहरूलाई।
कि त नियमै नभइदिएको भए हुन्थ्यो।
यो हकमा चाहिँ के हुन्छ, ठिक कुरा भन्नु भने के कुरा हुन्छ भने भोलि रेफ्रीको पनि हाम्रो कुनै अब जान गर्ने बेलासम्म त्यति एक हप्तासम्म हामीले चाहिँ भेट्यो भने हामीले कारवाही गर्न सकिन्छ। ट्रफी उनीहरूले गयो भने सेकेन्डको ट्रफी फर्स्ट सेकेन्ड के होला होइन, ट्रफी ल्यायो भने पैसा पाउनु उहाँहरूले, पैसा नभए त्यो पैसा चाहिँ फिर्ता गरेर दिन सकिन्छ।
त्यही त यो प्रोटेस्ट त यो निवेदन त तपाईँहरूले लिइदिनु पऱ्यो नि त। हामी त नियमअनुसार 2000 रुपियाँ दस्तुर तिरेरै बुझाउँछौँ क्या। भोलि फेरि यो नियममा तपाईँहरूले तिर्नु भएन भन्यो भने त भोलि त हामी त फेरि चिल्लो हुन्छ फेरि, होइन? हामी नियमअनुसार एकदम फलोमा छौँ सर।
ल्याउनलाई भोलि दिनभर ल्याउन सक्ने के गर्ने हामी?
ल्याउनु घरमा भएको ल्याउनु पऱ्यो नि त्यो त घरमा
प्रुफ ल्याउन गाह्रो हुन्छ सर।
हामी के अरे गेम नखेल्ने भोलि?
त्यो त एक हप्ता
त्यसो भन्नुहुन्छ नि ठिक छ, त्यसो भए ठिक छ, त्यसो भए गेम रोकेर रद्द गरेर छोडिदिउँला।
त्यो त सर भोलि शनिबार छ, केटालाई अब प्रुफ बनाउन यताउता गर्न पनि 2-4 दिन लाग्छ, वडातिर धाउनु पऱ्यो भने जस्तो कुरो भयो क्या सर। आफ्नो प्रुफ लिनलाई 2-4 दिन लाग्छ, हप्ता दिन लाग्छ भने
हुनुहुन्छ होइन। जुरी मेम्बरको लागि फोन गरेर एकचोटि यो रिसिभ गर्ने नगर्ने भनेर भन्नुहोस् त एकचोटि।
गर्नुभएको भनेर जुरी मेम्बरमाथि नै हामी जाउँला।
हुनुहुन्छ क्या?
होइन, त्यही त।
म बाबु गुरु अहिले यहाँ नभए बाबु गुरु मभन्दा माथि गुरु हुनुहुन्छ, उहाँले भनेको मैले कुनै पनि कुरो काटेको छैन है।
हजुर, एकदम।
कुरो बुझ्नु भयो नि, म नियमअनुसार चल्नु पऱ्यो नि त। नियमअनुसार मैले पनि आफ्नो सिनियर रेस्पेक्ट गर्नु पऱ्यो। म त जुनियर रेफ्रीहरू पनि अहिलेको पदको पद हिसाबले म त सिनियर हुनुहुन्छ भने म एउटा
त्यो नियमै नराखिदिनु भए
भोलि हामीले विरोध गरिदियौँ भने के गर्नुहुन्छ त?
हजुर,
भोलि हामीले विरोध गरिदियौँ भने हजुर त्यो त हामीले विरोध गर्नु पाइन्छ नि त, हामीले गेम त अगाडि बढ्न दिन्नौँ।
गर्नुहोस् तपाईँले। जुरी मेम्बरले
त्यसको प्रुफ चाहिएपछि बल्ल हामी गेम बढ्न दिने हो, त्यही हो।
जुरी मेम्बरले कुरा अघि बढाउनुहुन्छ कि
हुन्छ, त्यही त भोलि
हुन्छ यहाँ बुझ्यो। अनि भोलि फाइनल हुने गेममा फाइनल हुने बेलामा तपाईँहरू आउनुहोस्, हेर्नुहोस्। त्यो बेलामा उहाँहरूले दुइटै टिमको कागजपत्र हेर्नु भएन भने बल्ल उहाँहरूलाई
यस्तो हो नि त, प्रोटेस्ट भयो भने त गेमबाटै बाहिर जान्छ नि त ऊ त, होइन? सेकेन्ड पनि हुँदैन नि भोलि। जान्छ, लैजान्छ उसले, 27ले लैजान्छ फर्स्ट, अनि त्यसपछिको बाँकी रह्यो हामी नै भिड्ने हो, हामी नै सेकेन्ड के भयो?
ल। प्रथम वडा उपमेयर कप चलिरहेको होइन, यति ठुलो लिग छ, भरतपुर महानगरपालिकाले राखेको उपमेयर कप छ, यति ठुलो लिग छ है। त्यो लिगमा चाहिँ एउटा पोटास हालिसकेपछि चाहिँ पोटास आयोजक टिमले नलिग्नु कसको गल्ती हो? हाम्रो पोटास हालेको निवेदन चाहिँ आयोजक टिमले लिग्नु भएन है, भोलिलाई बोलाउनु भयो।